हाम्रो मिसन नेपालका केन्द्रीय उपाध्यक्ष भुवनारायण श्रेष्ठज्यू तथा काठमाडौँका जिल्ला अध्यक्ष ज्यूमा हामीले अहिलेको समसामयिक परिस्थिति, देश डुबानमा परेको अवस्था र बाढी पीडितबाट प्रताडित भएका जननागरिकहरूको दर्दनाक अवस्थालाई मध्यनजर राखेर हामी यहाँमाझ उपस्थित भएका छौँ। विशेषतः हेमन्त मिडियाको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद र नमस्कार टक्राउन चाहन्छौँ।
नमस्कार,
तपाईँले अहिलेको यो विषम परिस्थितिमा विशेष गरी तराईका जननागरिकहरू बाढी पीडितबाट प्रताडित भएको अवस्थामा, प्रसव पीडा भोगिरहेको अवस्थामा तपाईँले आफ्नो संस्थागत रूपमा के कस्तो सहयोग, सद्भाव र सोच रणनीति तय गर्नुभएको छ?
धन्यवाद। हाम्रो संस्थापक कृष्ण प्रसाद शर्माज्यू लगायत हाम्रो हेमन्त मिडियाज्यूलाई र हाम्रो रोहतकबाट आउनुभएका त्रिभुवन ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यो जुन क्वेसन सोध्नु भएको छ मलाई एकदम खुसी लागेको छ। जुन मैले यो मिसन नेपाल रोहतकको लागि यो म काठमाडौँ मिसन नेपालको अध्यक्षको हैसियतले मैले के कसो के गर्न पर्ने थियो र यो बाढी पीडितको लागि कुन भूमिका निभाउन पर्ने थियो र के गर्नु पर्ने थियो भन्ने कुरो म यसलाई लगातार लागिरहेको छु र सम्पूर्ण मेरा मिसन नेपालका परिवारहरू सम्पूर्ण राहत सङ्कलन गर्ने कार्यक्रमहरूमा जुटिरहेको छ। र आज मैले यो मिसन नेपाल काठमाडौँ ठमेलबाट मैले चाहिँ हाम्रो यो अलि राहत सङ्कलन कार्यक्रम भएको हुनाले र हामीले रोहतकबाट आउनुभएको त्रिभुवन ओझाज्यूलाई, अध्यक्षज्यूलाई मैले आज हस्तान्तरण गरेको छु। जति सक्दो राहत उठेको थियो यहाँ काठमाडौँबाट र हामीले उहाँलाई हस्तान्तरण गरिसकेको छु र अरू पनि राहत सङ्कलन गर्ने कार्यक्रम अगाडि बढाइरहेको छु र जति राहत यहाँ सङ्कलन गरेको छु मैले उहाँ चाहिँ पठाउने कोसिस गरिरहेको छु। के कसरी हुन्छ म अगाडि बढिरहेको छु।
यस सन्दर्भमा अब रौतहटका मिसन नेपालका अध्यक्ष त्रिभुवन ओझाज्यू अब यहाँ पाल्नु भएको छ र यहाँले चाहिँ उहाँलाई आज खाद्यान्न, बिस्कुट, चाउचाउ, आर्थिक जे जति भएको छ ती चाहिँ अब एउटा सार्वजनिक रूपमा प्रतिबद्धताका साथ हस्तान्तरण गर्नुभएको छ। र यसै क्रममा अब भावी यी जनताहरूलाई यो दुखद अवस्थामा एउटा मलमपट्टि लगाउनको लागि भावी रणनीति के तयार गर्नुभएको छ?
अब यसलाई हामीले के कति को कहाँबाट कसरी के गर्न सक्छौँ? हामी यो बाढी पीडितहरूको लागि यो अपाङ्ग, यो चाहिँ दुनियाँ अन्य अत्याचार, भ्रष्टाचार, बलात्कार, विभिन्न विकृति यी भएपछि बढिरहेकालाई हामीले यसलाई कसरी यसलाई हामीले चाहिँ यसको अन्त्य गर्ने, यो अन्त्य गर्ने भन्ने यो कुनै नेता, यो नेता भ्रष्टाचार, यो नेताहरूले के गर्ने भने यो जे गर्छ यो मिसन नेपाल एउटै काफी छ। यो हामी देश र यो भ्रष्टाचारीहरूलाई यसको लागि निर्मत जरादेखिबाट उखाल्ने भने यही मिसन नेपालले हो। र हामी जतिपय बाढी पीडितहरूको लागि हामी अरू राहत सङ्कलन गर्ने कार्यक्रम अगाडि बढिरहेछ र राहत सङ्कलन भइरहेछ र हामी गरिरहने चाहिँ हाम्रो प्रतिबद्धता छ।
अत्यन्त राम्रो तपाईँले देशको लागि एउटा मिसन लिएर हिँड्नुभएको छ। तपाईँको टिमलाई हामीले धन्यवाद दिन चाहन्छौँ। विशेषतः अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद, बलात्कार, दहेज प्रथा, चेलीबेटी बेचबिखन, वर्तमान राजनैतिक विसङ्गति, युवा विदेश पलायन रोग, वैज्ञानिक कृषि पद्धति, सामाजिक विसङ्गति एवं विकृतिहरूको विरुद्धमा राष्ट्रव्यापी जनचेतना अभियान सञ्चालन गरिराख्नु भएको छ। र यो मिसनको एउटा एजेन्डा नै के भन्छ, राष्ट्रिय स्वाभिमान भ्रष्टाचार विरुद्धको अभियान भन्ने एउटा अभियानको रूपमा छेडेको अवस्था छ। आज देशका नेतृत्वकर्ताहरू, देशका सरकारका नेतृत्वकर्ताहरू, नेताहरू, पार्टीका चाहिँ जिम्मेवार व्यक्तिहरूले यदि चाहिँ सही रूपमा सही ठाउँमा गएर जनतालाई समयमा उनलाई एउटा राहत, आहत, सुविधा दिन सकेका भएदेखि हामी चाहिँ यसरी हात फैलाएर हिँड्नुपर्ने अवस्था थिएन। आज चाहिँ गए, मन्त्रीहरू पो गए, जम्बो जेट लिएर गए, लाखौँको चाहिँ के भन्दा ती पीडित जनताको नाममा भोज पनि खाए, मोज मस्ती गरे। यिनीलाई जनता मरिरहेका छन्, यिनी नाचिरहेका छन्, यिनी सैर गरिरहेका छन्। अहिलेको अवस्थामा देशका प्रबुद्ध वर्ग, प्रचण्डज्यू राजनेता, देशको प्रधानमन्त्री केपी ओली घुम्न जानुभएको छ, जनता खान नपाएर मरिरहेका छन्। यो देशको दुर्भाग्य हो। यो दुर्भाग्यको लागि चिरफार गरेर यस्ता अपराधी, भ्रष्टाचारी, विध्वंसकारी, विखण्डकारीलाई तह लाउन जनता नै जागरुक भएर अगाडि बढ्ने अवस्था एकातर्फ देखिएको छ नि। तपाईँको मेहनत, तपाईँको चाहिँ कर्म, तपाईँको सेवाभावप्रति हामी चाहिँ कृतज्ञता जाहेर गर्छौँ। र अब यो बाढी पीडितको उसमा आज तपाईँले मिसन नेपाल रौतहटका अध्यक्ष एउटा क्रियाशील हुनुहुन्छ, उहाँले पनि आफ्नो जनचेतना अभियान फैलाइराख्नु भएको छ। हामी पहाड तराई मधेस छैन, हामी सिङ्गो नेपाल चाहन्छौँ, हामी नेपाली हौँ भन्ने भावना जागृत गर्नु परेको अवस्था छ। आज यहाँका चोरहरूले, फटाहरूले, राष्ट्रिय गद्दारहरूले आज के भन्दाखेरि तराईको नाममा, हिमालको नाममा, पहाडको नाममा राजनीति गरेर देशलाई विखण्डन गरेको अवस्था छ। त्यसैले यसमा नेपालीहरू पहिला हामी नेपाली बनौँ भन्ने जनचेतनालाई अगाडि बढाएर अन्य कार्यक्रमहरू क्या छ छोटकरीमा भनिदिनुहुन्छ कि?
यो हाम्रो अहिले चाहिँ देशको नेताहरू सबै सुतिरहेर चाहिँ मोज मस्ती र यी जनतालाई मार्न, यिनीहरूले जनतालाई चाहिँ बचाउन खोजेका होइन, यो जनतालाई मार्न खोजेका हुन्। यदि जनतालाई बचाउने र जनताको चाहना हुने भएदेखि सुतेर बस्नेवाला पनि छैन र हुस्की दारूमा यिनीहरू चाहिँ लट्ठ परेर बस्ने अवस्था पनि हुन्थेन। यदि तराई, वीरगन्जमा, रोहतकमा यसरी बाढी पीडित गइरहेको छ ठाउँ ठाउँमा र यी नेताहरू के गरेर बसिरहेका छन्? अब यी प्रचण्ड के गरेका छन्, केपी ओली के गरेका छन्, गृहमन्त्री के गरेका छन्, यिनीहरू सबै तमासा गरेर यिनीहरूले चाहिँ जनतालाई माथि उठाउन र जनतालाई सही बाटो देखाउन खोजेको होइन, जनतालाई मार्न चाहिँ खोजेको हो। यी भ्रष्टाचारीहरूले देश बनाउन खोजेका छैनन्, यी सबै भ्रष्टाचारी हुन् र यी भ्रष्टाचारीका अन्त्य र जरादेखि उखाल्ने मिसन नेपाल हो, अरू केही पनि होइन। मिसन नेपाल हो, मिसन नेपालले गर्छ, जे गर्छ मिसन नेपालले गर्छ। मिसन नेपाल यी करप्सन, यी चाहिँ दुई नम्बरीहरू, भ्रष्टाचारीहरूलाई सब ठिक लाइनमा ल्याउने मिसन नेपालले गर्ने हो। र हामी यी बाढी पीडितहरूलाई जे जति सकिन्छ हामी मिसन नेपालले गर्छौँ। हामी यो राजनीति, यो पार्टी नेता, यो गृहमन्त्री, मन्त्रीका हामी आश गरेर बसिन्छौँ। हामी मिसन नेपालले काफी छौँ। हामी जे जति सक्छौँ, हामी जे गर्छौँ, हाम्रो मिसन नेपाल टिम लिएर 14,050 जिल्लामा हाम्रो मिसन नेपाल टिम हुनुहुन्छ। र हाम्रो रोहतकको अध्यक्षज्यूले पनि, त्रिभुवन अध्यक्षज्यूले पनि हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ र हामीसँग किप इन टच हुनु भइरहेको छ। हामीले के कति सक्छौँ यहाँबाट हामीले सहयोग गरिरहनुहुन्छ र उहाँले पनि हामीलाई चाहिँ गरिरहनुहुन्छ। हामी जे जति सक्छौँ हामी गर्छौँ, हामी कसैको आशमा बस्दैनौँ, हामी बनाउँछौँ। हाम्रो देश छ, हामी छौँ, हाम्रो देश छैन हामी हुँदैनौँ। हाम्रो धरती माता छ, हामी माटोको टिका लाएर हिँड्छौँ। हामी ढोरबाट बाहिर निस्केपछि कि मर्छु कि मार्छु भनेर हिँड्छौँ। हामी अन्य अचार देख्न सक्दैनौँ र सहीलाई सही हो, रातोलाई रातो हो, कालोलाई कालो हो, सेतोलाई सेतो भन्छौँ, चोरलाई चोर हो भन्न पाइँदैन भन्छन् सरकारले, तर हामी भन्छौँ। हामी डर छैन, हामी कसैको पैसा खाँदैनौँ। अहिलेसम्म हामीले खाता खोलेको छैन मिसन नेपालले। के गरेछ मिसन नेपालले, कसो गरेछ यस्ता कुराहरू हिजो पनि म माइकिङ गर्दाखेरि धेरै मान्छेले मलाई प्रश्न सोधे, ए पैसा कहाँ आउँछ, कहाँ आउँछ, कहाँ ल्याएर देखाएको छ, देखाऊ एउटा प्रमाण, कसैबाट उठाएको अहिलेसम्म चन्दा उठाएको भन्ने देखाऊ, कसैबाट एक प्याकेट बिस्कुट ल्यायो भने देखाऊ, म जे पनि गर्न तयार छु। मिसन नेपालमा कसै माइकालासँग मैले हात फैलाउन गएको छैन। मिसन नेपाल अहिलेसम्म जे गरेछ आफ्नो खल्तीबाट गरेछ, आफ्नो चाहिँ सहनी छोराछोरीको मुखबाट काटेर चाहिँ आफ्नो खल्तीको पकेटबाट पैसा तिरेछ। कुनै माइकालाल पैसा गरेको छैन। मिसन नेपालले जे गर्छ मिसन नेपालले गर्छ। कुनै नेता, कुनै गृहमन्त्रीको हामी कुनै आश गरेर पैसा छैन बाढी पीडित। मिसन नेपालले जे गर्छ मिसन नेपालले गर्छ र मिसन नेपाल हमेसै साथ दिनेछ र बाढी पीडितहरूको लागि।
अध्यक्ष, तपाईँको राष्ट्रभाव, राष्ट्रप्रतिको माया, देशप्रतिको चिन्ता, देश डुब्न लागेकोलाई बचाउनु पर्ने त्यो एउटा अभिभाराबाट तपाईँले स्वयंस्फूर्त रूपमा अगाडि बढ्नुभएको छ। त्यसको लागि सारा चाहिँ नेपाली जनताहरूले तपाईँको चाहिँ एउटा राष्ट्रभावप्रति एउटा चाहिँ के भन्दा जजाउ गरेको अवस्था छ। अब विगतमा देशको प्रधानमन्त्रीले विषादीयुक्त तरकारी, विषादीयुक्त फलफुल ल्याएर मन्द विष खुवाएर नेपाली जनतालाई मार्न सम्म तम्सेको गृह प्रधानमन्त्रीले देशको अभिभावक गतिछाडा, भ्रष्टाचारी, विवेकहीन, हुतियारा यस्ता राष्ट्रका प्रधानमन्त्री, यो राष्ट्रको प्रधानमन्त्री त पार्टीको पनि होइन, देशको पनि प्रधानमन्त्री होइन, यस्तो प्रधानमन्त्रीले भारतसँग लम्पसार परेर त्यो चाहिँ विषले इन्जेक्सन लागेका तरकारी फलफुल ल्याएर परीक्षण नगरिकन नेपाली जनतालाई मार्न लागेको अवस्थामा मिसन नेपाल, तपाईँ जिम्मेवार व्यक्तिले के कस्तो तपाईँले त्यो यस विषयमा तपाईँले के कस्तो कार्यक्रम र विरोध दबाब के गर्नुभयो?
एकदम यो हजुरले राम्रो क्वेसन सोध्नुभयो र यस मार्फतमा यो जुन विषालु पदार्थ जुन तरकारीको कुरा गर्नुभयो, यो पनि हामीले मिसन नेपालले गरिराखेको पनि हो। यो धेरै राम्रो कुरो सोध्नुभयो हजुरले, कृष्ण प्रसादज्यूले सोध्नुभयो, यो मलाई धेरै अत्यन्त खुसी लाग्यो। यसमा हामीले खबरदारी र हामीले यो जुन तरकारीहरू चाहिँ इन्डियाबाट आएका थिए, हाम्रो सरकार केपी ओली चाहिँ हाम्रो त लाज पनि लागेको छ, यो चाहिँ अहिले कहाँ लोकतन्त्र आयो रे, यो लोकतन्त्र आयो गणतन्त्र आयो भन्छ, कहाँ आयो कता आयो हामीलाई केही पनि थाहा छैन। हामी जे छौँ तस्तै छौँ, मान्छे जस्तो छ त्यस्तै छ, केही कुनै चेन्ज भएको छैन। उल्टो भ्रष्टाचार, बढिरहेको छ, बलात्कार बढिरहेको छ र मान्छे मर्ने गाडी यता त धेरै बढी भइसक्यो। अहिले हाम्रो आइजिबी साहेब सदस्यजी भन्ने हुनुहुन्छ, 5वटा हिरोमा एउटा उहाँ हुनुहुन्थ्यो। अहिले उहाँ ठाउँमा पुगेर यत्रो जनताले चुनेर ठाउँमा कुर्सीमा पुगेपछि उहाँ अहिले के गर्नु भएको छ? यति मान्छे मऱ्यो, मैले त अहिलेसम्म यस्तो मऱ्यो भने मैले यस्ता बलात्कार यस्ता यस्ता घटना भने मैले अहिलेसम्म थाहा पनि थिएन। र उहाँ कुर्सीमा बसिसकेपछि उहाँले के गर्नु भएको छ खै हामीले केही देखेको छैनौँ। जताततै हेर्छु आतङ्कवाद मचेको छ, जहाँ हेर्छु चक्का जाम, टायर बालेको छ, पुरै दुनियाँ मान्छे पीडित रोइरहेका छन्। यो के हो, यो कस्तो हो, कहाँ हो लोकतन्त्र, कहाँ गणतन्त्र? पीडित रोइरहेका छन्, फटाचोर छाती फुलाएर हिँडिरहेका छन्। यही हो हाम्रो नेपालको लोकतन्त्र, यही हो हाम्रो नेपालको गणतन्त्र। र हामीलाई इन्डियाबाट हाम्रा प्रधानमन्त्रीज्यू गएर चाहिँ घोडा टेकेर चाहिँ विषालु पदार्थ तरकारी हाम्रो नेपालमा भित्र के नेपाली जनतालाई चाहिँ के गर्न खोजेको, मार्न खोजेको। नेपाली जनता अब जताततै उठ्यो, अब हाम्रो मलाई मार्ने भयो, मलाई लखाट्ने भयो, कहाँ लखाट्ने भयो त चप्पल लगाएर आएको भनिरहेको थियो, अब धोती लगाएर मलाई इन्डियातिर लखाट्ने भन्ने डरले उहाँले मार्न खोजेको हो, अरू केही पनि होइन। र किन उहाँले यस्तो गर्नु कारण, घोडा टेकेर आउनु कारण के हो? उनीहरूले जनतालाई मार्न हो। यो जनता सबै उठिसक्यो, गुठीबाट पनि उठिसक्यो, यो न्यावर पार्टीहरू उठिसकेपछि मार्छ भन्ने कुरो उहाँलाई लागिसकेपछि उहाँहरूको सम्झौतामा गएर घुँडा टेकेर चाहिँ मोदीसँग घुँडा टेकेर चाहिँ विषालु पदार्थ चाहिँ तरकारीदेखिबाट लिएर फलफुलदेखिबाट यहाँ सबै ल्याएर जनतालाई मार्न खोजेको, अरू केही पनि होइन। हजुर, जनतापट्टि के चाहेर के गरिसकेको छ अहिले चाहिँ, अहिलेसम्म चाहिँ प्रधानमन्त्रीज्यूले?
ल अध्यक्षजी, तपाईँको राष्ट्रभावप्रति हामीले चाहिँ सलाम गर्दै अब यो देशलाई परिवर्तन गर्ने मुद्दामा अगाडि बढ्न तपाईँको टिम र तपाईँको चाहिँ धरती माताले आशीर्वाद दिउन्। त्यसैमा चाहिँ हाम्रो एउटा शुभकामना व्यक्त गर्दै तपाईँले हामीलाई समय दिनुभएकोमा धन्यवाद। हेमन्त मिडियाको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ। नमस्कार।